रौतहटको चन्द्रपुर नगरपालिकामा भदौ 26 गते एसिड प्रहारबाट घाइते दिदीबहिनी मध्ये जेठी सम्झना कुमारी दासको आइतबार काठमाडौँमा मृत्यु भएको छ। बहिनी सुस्मिता कुमारी उपचाररत छिन्।
पीडित परिवारका अनुसार 50 वर्षीय छिमेकी रामबाबु पासवानले महिनौदेखि पिछा गर्दै सम्झनालाई प्रेम प्रस्ताव राखेका थिए। प्रस्तावलाई अस्वीकार गरेपछि पासवानले राति 11 बजे एकै ठाउँमा सुतिरहेका दिदी बहिनीमाथि नै एसिड आक्रमण गरेको अनुसन्धानले देखाएको छ। स्थानीय अस्पतालमा उपचार सम्भव नभएपछि 27 गते बिहान दुवैजनालाई काठमाडौँ ल्याइयो। 13 दिनदेखि उपचाररत 18 वर्षीय सम्झनाले अन्तत ज्यानै गुमाउनु पर्यो भने 15 वर्षीय सुस्मिताको कान, घाँटी र हात एसिडले जलेको छ।
जस्तै कि अब फोन कल गर्ने, अब उसको डिमान्ड नमानेको खण्डमा एसिड प्रहार गरे। उसको डिमान्ड त्यही अब जस्तै सेक्स सम्बन्ध यस्तो कुरो नमानेपछि तपाईँ मेरो अङ्कल जब ठुलबुवा जस्तो मान्छे भएर मसँग चाहिँ त्यस्तो कुरा गर्ने भनेर ब्ल्याक लिस्टमा हाल्दाखेरि चाहिँ उसले चाहिँ त्यो कुरो मैले भनेको नमान्ने भन्ने कुराले गरेर रिसले चाहिँ त्यो आक्रमण के अरे एसिड चाहिँ हाल्यो।
आक्रमणको 6 दिनपछि सम्झना र उनकी बहिनीकै लागि अस्पतालमा कुरुवा बसेको अवस्थामा प्रहरीले आक्रमणकारी रामबाबु पासवानलाई पक्राउ गर्यो। प्रहरी अनुसन्धानबाट अहिलेसम्म प्राप्त तथ्य अनुसार आफ्नो प्रस्ताव स्वीकार नगरेपछि पासवानले एसिडलाई हतियार बनाएको देखिन्छ। एसिडको खुला बिक्री वितरण, फितलो सुरक्षा संयन्त्र लगायत कारण पनि एसिड आक्रमणका घटना बढेका छन्। हालै कार्यान्वयनमा आएको फौजदारी संहिताले एसिड आक्रमणलाई अपराध घोषणा गरी 8 वर्षसम्म कैद सजाय र 3 लाख रुपियाँसम्म जरिवाना तोके पनि यो पर्याप्त नभएको अधिकारकर्मीको भनाइ छ।
अपराधीलाई चाहिँ त्यो के जेलमा बसेर सरकारको दाल भात मात्रै खुवाएर भएन कि एकातर्फ पीडित त पीडित भइरहेको हुन्छ, उसले धेरै कुराको सामनाहरू गर्नु परिरहेको हुन्छ, तर उसलाई चाहिँ जेलमा चाहिँ अलि 20-30 वर्षको सजाय गरेर अनि त्यसपछि जेलमा ऊ त्यत्तिकै बसेको हुँदैन, उसले जेलमा चाहिँ जेलबाट हुन्छ कि या कहीँबाट हुन्छ क्षतिपूर्ति दिलाउनु पर्यो।
एसिड आक्रमणका घटना बढ्दै जाँदा दास दिदीबहिनीको जस्तै धेरै किशोरी एवं महिलाको अङ्गभङ्ग मात्र भएको छैन, जीवनै समाप्त भएको छ। यस्ता क्रूर घटना हुन नदिन नागरिक सुरक्षाको प्रत्याभूति दिँदै कानुनी उपचारलाई छरितो बनाउन आवश्यक छ। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी र क्यामेरामा विकास जोशी र सतीश सुवेदीका साथमा कृपाल गौतम, काठमाडौँ।